साउन्ड सुनौँ न। ए ल सही हो। ल bye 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 bye, ल राम्रो जाऊ, बाई बाई। आलु स्टिक आया गीत आज पज गर्नु याद गर्नुभएको?
बिचरा मेरो छोराले बल्ल भ्लग बनाउँदैछस् अनि।
भ्लग एडिट गर्दैछु।
ल।
ए जानुकाले
अँ, भोलि कोटेश्वर बालकुमारी रहेछ।
मै तपाईँ पुग्नुपर्ने।
ई सेवा गर्नु ई सेवाबाट त्यसलाई पैसा पठाइदिनु पर्ने छ। कसरी पठाइदिनु? आइएमई गरिदिनु पऱ्यो।
अँ त्यही गरिदिउँ ल।
1810 त्यसको लागि।
तपाईँको ब्याङ्क सेटअप भयो?
छ, सबै मोबाइल ब्याङ्किङ सबै, एटिएम सबै।
भइसक्यो सबै? त्यसो भए त अनि भइगयो त। अनि त्यहाँबाट पे
एटिएम चाहिँ एक महिनापछि आउँछ। अनि त्यहाँदेखि तर यो त खुसी के अरे, तर यस्तो कुरा त अब धेरै पहिला हुनुपर्ने कुरा हो होइन यो चाहिँ।
त्यही मैले मम्मीलाई अस्तिदेखि फोर्स गरिरहेको थिएँ, आज बल्ल।
होइन, म चाहिँ अलिकति कस्तो भने ओल्ड स्कुल म त सिरानीमा राखेर सुत्ने हो पैसा, ब्याङ्कमा राखेर के गर्नु?
ओल्ड स्कुल हुनुहुन्छ आमा। ओ मलाई पनि त्यस्तै मनपर्छ, बिट्टा बोकेर हिँड्नु रमाइलो हुन्छ है।
हो, यस्तो स्लिपिङ दिने हो।
त्यो
ब्याङ्कमा राखेर के गर्छ? 5 रुपियाँ दिँदैन ब्याज बेच्छ।
म त अझ के गर्छु थाहा छ, सानो किराना पसल गयो भने नि यत्रो बुङ बोकेर जान्छु नि त।
अब अर्को महिना चाहिँ बोकेर मलाई ठ्याक्क छ यस्तो काँधमा राखिदिए ल।
ओ सो आमा र मेरो चाहिँ सल्लाह भएको थियो दिउँसो होइन, सानो गफ मात्र छ, तर अहिले चाहिँ हामी अब लाइक I think कस्तो भने एउटा ठाउँ लिने जस्तो सल्लाह भएको छ आमाको र मेरो चाहिँ। त्यही र त्यो ठाउँ लियौँ भने अब 40 जति त छुटाउनै पर्छ नि।
पर्छ। 40 नछुटा छोरा, त्यसलाई कति छोरा 20 चाहिँ छुटाउनु कोसिस गर।
अब भाडा तपाईँको एडभान्स दिनुपर्छ।
होइन, नो नो नो, यस्तो हो छोरो, दिनु पर्दैन काहीँ पनि।
त्यस्तो रीति जे पाइँदै नबोल्नु त, तपाईँ त नेसनल आमा हो आमा।
भन्ने हो नि, जस्तो छ त्यस्तै भन्ने हो।
हैट नेसनल होइन, नेसनल आमाले नराम्रो जे पाइ त्यही बोल्नु मिल्छ?
मिल्दैन दाइ, मिल्दैन, एकदम सोचेर बोल्नु।
हिजो देख्यो नि त्यो भाइको कमेन्ट, when आम के भन्छ छिमेकीको छोरा in front of my mom रे क्या। अनि त्यो so I think we will move out होइन, अलिकति राम्रो तरिकाले माहौल मिलिरहेको छैन यहाँ। सो I think आमा र मेरो सल्लाह मजाले हुनु बाँकी छ अझै होइन।
त्योमा मैले भनेको यस्तो रेस्टुरेन्टमा चाहिँ सेपरेसन हुँदैन क्या, जस्तो कि अब हाम्रो आन्तरिक कुराहरू हुन्छ नि, त्यो कुरामै सबै कुराहरू अब यहीँभित्र होइन सुविधा।
त्यो बारेमा हजुर आमा छोरा खुलेर बाज्नु पाइरहेको छैनौँ।
बाज्ने त किन बाज्छस् हौ, अब
तपाईँ धेरै हकार्नुहुन्छ नि त मलाई त्यही र।
भोलि थाहा पाउँछस् आमा नहुँदाखेरिको अवस्थामा मेरो आमाले कास मलाई कराए हुन्थ्यो, मेरो आमाले कास मलाई कराउँदै बोलाए हुन्थ्यो।
मृत्यु र जीवन छ नि मान्छेको हातमा केही हुँदैन आमा।
होइन, तैँले भन्नु खोजेको कुरो बुझेन रहेछस्।
ए
समय परिस्थितिले मान्छेलाई डोराउँदै डोराउँदै होइन त्यो एउटा
समय र परिस्थितिको बारेमा नभन्नु आमा, मलाई बेसी थाहा छ आजभोलि होइन।
त्यो अनि अर्को कुरा, धेरै वरी हुँदैन अझै, धेरै वरी के दुखित हुनुहुन्न जीवनमा, खुसी भएर जिउनुपर्छ।
के हो र?
जिन्दगी भनेको कसैको कोही पनि बसमा हुँदैन, जिन्दगी यस्तै हो।
होइन मान्छे को चाहिँ दुखी हुनु खोज्छ हो आमा?
हुनु खोज्दैन, खुसी हुनु त सिक्नुपर्छ नि त।
खुसी हुनु पनि सिक्नु, खुसी हुनु पनि सिक्नु पर्यो भने त अनि बाइक चाहिँ के कुदाउनु नसिक्नु?
दुखी दुखी अझै तेरो कुरा र मेरो कुरा यसरीमा म
खुसी त त्यत्तिकै मान्छेको मन खुसी छ भने त्यत्तिकै
होइन, खुसी आफू हुनुपर्छ, मन
मान्छेको इनर पिस छ भने त, मनमा शान्ति छ भने त मान्छे खुसी।
होइन होइन, शान्ति आफूले ल्याउने हो, शान्ति आफूले ल्याउने हो।
कुन चाहिँ राई कि तामाङ कि लिम्बू कि गुरुङ कि?
शान्ति, मनको शान्ति, शान्ति, पिसफुल लाइफ आफूले सेट, आफूले तय गर्ने हो कि।
ए शान्ति।
तँ अब तँसँग इनफ सबै कुरा छ,
तर म आज भोलि अलि दुखी देखिन्छु र तपाईँले सम्झाउनु भयो।
दुखी त होइन, त सन्चो छैन तँलाई,
त्यही सन्चो नभएर त दुखी दिएर।
सन्चो नभएर स्याड भए जस्तो अलिकति अँध्यारो अनुहार लाग्छ।
सब्सक्राइबर्सहरूलाई पनि भनिदिनु नि त, यहाँ 2-4 दिन पर्खिनु, दाइ बिरामी छ, दाइ भाइ बिरामी छ होइन। अनि त्यस पछाडि तपाईँहरूलाई एकदम
वन्डरफुल खतरा भिडियो दिन्छ त्यस पछाडि। अहिले त दाइ रियल्ली बिचरा बिरामी छ, रातभरि कुकुर जस्तो बसेर भुकिराखेको हुन्छ, 4 बजेसम्म भुकिराखेको हुन्छ। अनि मलाई टेन्सन लाग्छ है, सुन्छु म उठ्ने बेलामा ऊ भुकिराखेको हुन्छ बिचरा।
अनि टेन्सन लाग्छ नि। अब मलाई जतिको टेन्सन कसलाई लाग्छ होला र? हुन त सबैलाई लाग्छ।
फेरि हिजो फेरि भिजेँ नि त म,
भिजिराख्न एउटा रेनकोटसम्म के
रेनकोट लगाएको कि, तर रेनकोटले कहाँ आमा यो भाग कहाँ छेल्छ त, रेनकोटले यो भाग छेलेन सब उहाँ सादो बाटोदेखि।
अब सुनिस्, अब भन्नु अहिले यहाँ भिडियोमा के भन्नु, पैसा सेभ गर्नुपर्छ होइन। अहिले त तैँले मलाई सबै दिइरहेछस् बर बिचरा होइन, तर अबको दिनहरूमा त त धेरै एमाउन्ट कमाउँछस् होइन।
हो र आमा, मेरो कमाइदेखि खुसी हुनुहुन्छ?
त अब एउटा नेपालमा बसेर एकदमै त पनि हल्ला गरेर
होइन होइन होइन, मेरो कमाइदेखि खुसी हुनु। तपाईँलाई धेरै धेरै माया,
हल्ला गरेर त्यही पनि होइन, हँसाएको छ माया सबैभन्दा माया।
त्यही माथि सब्सक्राइबर्सको माया देख्दाखेरि त
अहिले हामी यति खुसी छौँ नि, अरूको कसैको रेस्टुरेन्ट चलेको छैन नि बाई गड, तर सब्सक्राइबरले यति हामीलाई सपोर्ट गर्नुभएको छ नि, यो त जीवनमा सायदै भुल्न नसक्ने कुरा हो यो त।
पहिला
त्यो सेन्टिमेन्टल म्युजिक हानिदिने ब्याकग्राउन्डमा कति हान्नु भयो आन्टीले त।
ल
हो साँच्चै पो त, सब्सक्राइबर कहाँ कहाँबाट सम्झेर आउनुहुन्छ, कहाँ कहाँ टाढो टाढोबाट आउनुहुन्छ पर बिचरा।
त्यो पहिला पहिला अनि आजभन्दा 3-4 वर्ष अगाडि अनि एउटा क्यामेरा बोकेर डुली हिँड्दा चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई?
त्यतिखेर मलाई त्यतिखेर पनि त्यस्तो खास, म त यति सोच्ने मान्छे हो, एनी how life चलोस् होइन, त खुसी हो, सबभन्दा आफू खुसी हुनुपर्छ कि। तँ क्यामेरा बोकेर हिँड अथवा एउटा डालै बोकेर हिँड, तर त सेटिस्फाई त्यस कुरामै छस् भने त्यही ठुलो कुरा हो क्या। तँसँग अरबौँ पैसा छ, त खुसी छैनस्
एउटा कुरा चाहिँ मलाई फेरि विश्वास छ क्या, मैले डालै बोकेर हिँडेँ भन्यो भने 3-4 वर्षमा भनौँ यति मेहनती छु जस्तो लाग्छ है मलाई चाहिँ है, मेहनती नै छु जस्तो लाग्छ मलाई चाहिँ। डालै बोकेर हिँड्यो भने पनि 3-4 वर्षमा सटर किन्ने पैसा हुन्छ मसँग।
हुन्छ। अनि फेरि अर्को कुरा, अब
मान्छे काम ठुलो सानो हुँदैन, तर कस्तो भन्नु,
कामको भ्यालु सबैको हुन्छ
मेहनत चाहिँ गर्नु सक्नुपर्छ। हामी के के भन्दैछु म यहाँनिर यार, के के भन्नु भ्याइसक्यो हामीले।
होइन? सुन यहाँ सुन त, अब जस्तो कामको सबैलाई मैले भ्यालु मान्छु। मान्छेले भन्छ नि भाँडा धुने, टोइलेट सफा गर्ने, त्यो सफा नगरे कुन त्यसको हजुरबाउले गर्छ त्यो?
टोइलेट सफा गर्ने त अस्ति केटाहरूलाई कथा सुनाएको थिएँ मैले। हाँ भाइ, ढल सफा गरेको कथा कस्तो लाग्यो मेरो?
हजुर भयो दाइ भयो, त्यो नसम्झी मलाई।
यहाँको ढल क्या हाम्रो त्यो टोइलेटको मङ्गल
अँ छ्या, बाल्टीबाट बोकिरहेछ यसरी है,
गु 3 दिनसम्म गु बनाएको थिएँ।
अनि के गर्नु?
तर
होइन, त्यो पेटकै कुरा हो फेरि, यो उसनै कुरा हो त्यो। त्यस्तो कुरालाई माइनर लिनु। म त त्यही भन्छु, जीवनलाई सरल तरिकाले बिताउनु सिक्नुपर्छ कि। कठिन सम्झे कठिन हुन्छ, नर्मल सम्झे नर्मलै हुन्छ। ए त्यसले कसरी पादो, त्यसले कसरी हग्दैछ नि भगवान्, त्यो कुन पाराले सुतिराखेको छ नि भनेर त्यो कहिले सुखी भइँदैन। जसुकै पाराले सुतोस्, आफू सही तरिकाले सुत्ने हो।
सो त्यही हो, आमा र मेरो सल्लाह हुँदैछ, भएछ भने यता नजिकैतिर हामी अब यसो व्यवस्थापन गर्नुपर्ने समय आइरहेछ। किनभने लाइक मेरो चाहिँ सदैव एउटा मोटो चाहिँ के हुन्छ भने, यदि तपाईँको रुम सफा छैन, तपाईँको रुम एकदम फोहोरी छ, त्यहाँनिरको इनर्जीले तपाईँलाई पुल डाउन गर्छ क्या, ड्र्याग गर्छ क्या त्यो कुराहरूले। लाइक सफा रुममा बस्नु भनेको तपाईँ डिसिप्लिन्ड हुनु हो सबभन्दा सुरुमा त। अनि डिसिप्लिन्ड हुनुबाटै सबै कुराको सुरुवात हुन्छ कामहरूको। त्यही भएर तपाईँहरूको रुम पनि मेरै जस्तो छ भने चाहिँ आफ्नो आमालाई एउटा मेसेज लेख्नु लाउनु, रुम सफा गर जाँडा भनेर। सो अहिले चाहिँ राखेँ, एकछिनमा भेटौँ, यहाँ कल पनि आइरहेछ मेरो है। सो लेट फ्याम, हिजो चाहिँ म बाहिर निस्केको थिएँ होइन, राति हल्का काम परेर, अनि अहिले बल्ल फर्किँदैछु। अनि आज ल्यापटप बनाउँदै गरेको भ्लग ल्याऊँ भनेको आज, सरी तपाईँहरूको फेभरेट कन्टेन्ट छुट्यो है, ल्यापटप बनाउँदै गरेको फेभरेट कन्टेन्ट छुट्यो होइन, भोलि ल्याउँछु म त्यो भ्लग। मलाई थाहा छ तपाईँहरूलाई ल्यापटप बनाउँदै गरेको भ्लग हेर्नु एकदम मन थियो है, तैपनि मैले ल्याउनु सकिनँ आज, त्यसको लागि क्षमा प्राप्ति छु म। त्यहाँ गारफिस छ क्या, एक्वेरियममा दामी गारफिस छ त्यहाँनिर। म फुर्सद भएको बेला त्यहाँ आएर माछा हेर्दै बस्छु। त्यही हो होइन, आमा र मेरो सल्लाह पनि हुँदैछ, लाइक अर्को ठाउँ एउटा रुम लिने सल्लाह भएको छ। सो I guess चाँडै गृह प्रवेश के भन्छ हौ त्यसलाई, रुम कोठा प्रवेश भ्लग पनि आउँछ होला हाम्रो होइन। मरद छ त हौ कराई त यार हाम्रो। भोटेश्वरको सिग्नल चाहिँ सबभन्दा लामो पर्छ, लास्टै दिक्क लाग्छ होइन। यहाँनिर फेरि उहाँले के भन्नुभयो भने अहिले अर्को बाटो गएको भए एयरपोर्ट कटिसक्थ्यो भनेर भन्नुभयो। आम्मामा त्यसले धुवा फालेको, धुवा त मरद छ त हौ अङ्कल। कहिलेकाहीँ त यो सिग्नल परिरहेको बेला झरीवरी एउटा डान्स देखाइदिउँ जस्तो लाग्छ यार। कुन दिन म देखाउँछु पनि। अरे सेम मेरो झोला रहेछ यार। सो आइपुग्यो अहिले। के छ केटा, ठिक छ?
सब ठिक छ दाइ।
त्यो हाम्रो लिट फ्याम है केटा हो, केटा हो। हेलो साथी आइपुग्यो। ए घिसिङ किन आएको थाहा छ लिट फ्याम तपाईँहरूलाई? घिसिङ किन आएको भने यसले कपाल काटेको छ अनि हेर बाबु म यस्तो हिरो देखिरहेको छु भनेर देखाउन आएको हो क्या यो। आम्मा ओए हिरै देखे जस्तो साले। आम्मामा
त्यो
आम्मामा के छ साथी, लास्टै चुकुना देख्यो यार तिमी।
ठिक छ यार,
सो लिट फ्याम अब then म घिसिङको अनुहार म देखाउँदिनँ होइन।
दिक्क लाग्यो हो र।
मेरो लाइट कम हुने भयो यसरी। प्रिन्सी भित्र जा, भित्र जा प्रिन्सी। मार्दै हिँडिरहेछौ त तिमी त।
के गर्नु हौ, जमाना मर्छ त।
आम्मा, आजको कमेन्ट मैले थाहा पाइसकेँ, के हो थाहा छ?
के हो
टाइम स्ट्याम्प आउँछ है क्या। ह्यान्सी
गर न,
कसम। अनि एउटा कुरा खुद भन्दा त तपाईँहरूलाई म मनपर्छ भने मलाई मेसेज गर्नुहोस्, रुङमाङ भ्लगलाई होइन भन्दा।
कसले मेसेज गर्छ तँलाई?
मा कसम इरिटेट भइसक्यो भने घिसिङ दाई मिलाइदिनु पर्यो रे। ए घिसिङ दाई रे, घिसिङ मिलाइदिनु पर्यो।
हो र?
मलाई आइरहेछ त खुद भन्दा यहाँ मलाई तपाईँहरूलाई म मनपर्छ भने मलाई मेसेज गर्नुहोस् भन्। अरू रुङमाङलाई बिचरालाई तनाव नदिनु,
रुङमाङलाई टेन्सन नदिनु होला होइन। म पनि
रिप्लाई गर्छु म हरेक। सो हाम्रो भाइ चाहिँ हिजो टिकटक बनाउँदै थियो, मजा आयो भाइ टिकटक बनाउनु?
लाज लाग्यो दाइ, ठिकै।
लाज लाग्यो। मैले भनेको थिएँ नि तिमीलाई यस्तो हुन्छ है भाइ, तिमीलाई काम गर्नु गाह्रो हुन्छ है भनेर भनेको थिएँ नि, सत्य हो कि होइन रहेछ?
हो दाइ हो। गर्लफ्रेन्ड छ कि छैन अरे है यताउति रे, अनि के अरे तपाईँको युट्युब सिट्युब छ हो अरे होइन, छैन भनेर भनेको, अनि त्यही इन्स्टा सिन्स्टा लियो।
ए
म भनेर झुक्यो क्या हो।
के को दिनै पछि
सुन्नु हो यसको कुरा।
अनि कुनामा पनि त्यही छ बिचराको। अस्ति त्यहाँ कुनामा बस्नेहरूले पनि र्याक र्याक्दै बनाइराखेको थियो।
ए भाइ लजाउनु चाहिँ हुन्न है
ओभर पढ्नु
होइन?
मलाई पनि 2 दिनको लागि काम दिएन है। This is called business.
त्यो म हिजो रुममा
यिनीहरू अघि मलाई झर्को लागिरहेको छ एकछिनमा पनि आन्टी, फेरि एकछिनमा पनि ग्यास बनाउने लिएर म तेरो पिर लागिरहेको थियो के। सन्चो छैन पनि भन्दैछ, फेरि त्यहाँ गइरहेछ के होला कसो होला राति पनि।
अब लिट फ्यामको दुईटा फेभरेट कन्टेन्ट आउँदैछ, एउटा ल्यापटप बनाउँदै गरेको भ्लग, एउटा हस्पिटलमा फुल बडी चेक गर्ने।
के ल्यापटप अनि के भयो त त्यस्तो के अरे बनाएर भने
खै सो अहिले चाहिँ एकछिन राख्छु होइन।
र त
अनि लाइक तपाईँहरूको अब फेभरेट भ्लगहरू आउँदैछ, ल्यापटप रिपेयरिङ भ्लग अनि हस्पिटल भ्लग। सो अब चाहिँ हामी बाहिर निस्किन आँटेको, झन्डै यहाँ चढेको यार, म झन्डै त्यहाँ चढेको यार। सो अब चाहिँ हामी डाँडातिर जङ्गल थेरापी होइन त साथी, हो जङ्गल थेरापी लिन जाँदैछौँ। आमामा हौ साथी, आज त पारी आयो है। सधैँ हामी उता बस्थ्यौँ, आज चाहिँ यता आएको होइन। दामी देखिन्छ हौ यहाँनिरबाट।
खान्छ होला।
अँ यो ठाउँले खान्छ यार, उता अलिकति घट्छ जस्तो लाग्यो होइन। के चाय गरम? मोमो पनि पाउँदो रहेछ हो। को हुनुहुन्छ यहाँ? चिया बनाइदिनु न दुईवटा दुध चिया। ओ दुध चिया होइन? अनि त्यही हो के भन्छ, अबदेखि चाहिँ म ब्याड लकको बारेमा बोल्दिनँ, के बोलिराख्नु होइन। तँलाई के लाग्छ, मेरो गुड लक चलिरहेछ कि ब्याड लक चलिरहेछ?
तेरो
अँ
खै nothing to do with luck जस्तो लाग्छ मलाई चाहिँ।
यस्तै हो,
हाँ
टाइम यस्तै हो।
के अब लाइफ टाइमभरि नै यस्तै हो? यसले त रडी गर्नुभयो त्यही तरिकाले त्यहाँ।
के छ त लकसँग के कुरा छ?
मेरो ल्यापटप किन बिग्रियो?
किन बिग्रियो होला अहिले मसँग छ के होला?
किन
ल ल ल भन्नुहोस् त, हजुरको ल्यापटप किन बिग्रियो?
छतबाट पानी चुहेर ल्यापटपमा परेर बिग्रियो सुरुमा, अनि
ए छतबाट चाहिँ हो, मैले तैँले चाहिँ पानी पोखायो होला भन्दा भनेको नि। ए त्यसो भए त
त्यस पछाडि फेरि बनाउनु लग्यो। बनाउनु लग्दाखेरि 4500 मात्र लाग्यो है, मात्र 4500 है। अनि फेरि हिजो आफसे आप बन्द भयो, खुल्दै खुलेन।
तेरो त माछालाई त्यो भिडियो हेर्दा हेर्दा म पानी पिइरहेको थिएँ क्या ल्यापटप छेउमा, ठ्याक्क आज तल राख्न थालेँ मैले।
ए अहिले चाहिँ राखेँ, एकछिनमा केही ह्यापनिङ भयो भने तपाईँहरूलाई म देखाउँछु नि। सो भ्यू चाहिँ बब्बालै दामी देख्यो त्यहाँनिरको होइन, तपाईँहरूलाई देखाउँछु ल म मजाले। Look at that टन्केको ओभरै सेक्सी देख्यो। अनि लाइक हामी इन्स्टाग्राममा मेबी लाइक झन्डैले 1 घन्टा बस्यो होला है साथी, झन्डैले 1 घन्टा जति चाहिँ लाइभै बस्यौँ हामी इन्स्टाग्राममा, धेरै रमाइलो भयो। अनि चन्द्रुसँग पनि गफ भयो, थुप्रो मान्छेसँग गफ भयो। जस तपाईँहरूले मलाई इन्स्टाग्राममा फलो गर्नु भएको छैन भने गर्नुहोस्, कहिलेकाहीँ म त्यहाँ पनि रमाइलो गर्छु होइन। अनि पहिला पहिला चाहिँ हिजो अस्ति चाहिँ स्याड स्टोरीहरू बडो बब्बाले सेयर गर्थेँ स्याड स्टोरीहरू, आजभोलि चाहिँ त्यस्तो छैन होइन। जे होस्, अनि लाइक तपाईँहरूलाई अब भनौँ एउटा खबर चाहिँ मैले भनेको छुइनँ, लुकाएर राखेको छु मजाले भनौँ भनेर होइन। अब त्यो त्यतिकै पनि भाँडाकुटी खेल्ने जस्तो भइरहेछ अलिकति जिन्दगी होइन। अनि त्यही अहिलेको सिचुएसनमा अब जे पाए त्यही तरिकाले अब भनौँ अलिकति भाँडाकुटी खेले जस्तो हुन्छ, भाँडाकुटी खेले जस्तो हुन्छ भनेर चाहिँ, भाँडाकुटी खेले जस्तो हुन्छ भनेर चाहिँ एउटा कुरा मैले भनेकै छुइनँ होइन। मास्क कसो मेरो पैसा तिर्दिएको बेबी, thank you. अनि के भन्छ मजाले नै भन्छु होइन, एकचोटि चाहिँ म तपाईँहरूलाई सो जे होस् एउटा कुरा लुकाइरहेको छु। सो यो चाहिँ हाम्रो butterfly hill tea coffee and momo sausage shop है त। दामी छ है ठाउँ पनि यो पनि, तर मजाको
बाइक किन्नै पर्ने भएछ यार यसको लागि यार, यो बाटोको लागि त एउटा बाइक किन्नै पर्ने।
दामी कुदायो त है भर्खरकोले पनि। हो यही देखेको थिएँ कि अघि मैले भिड साह्रो भिड आइपुगेको हो क्या। I'm back होइन, के छ केटा हो? ए
म चाहिँ दाइको बिग फ्यान, दाइको भन्दा पनि दाइको मम्मीको बिग फ्यान म चाहिँ।
हामी
Thank you होइन, सही हो।
विशाल
मेन चाहिँ हाम्रो भाइले हो तपाईँको पुरै भ्लग हेर्ने।
अच्छा ल सही हो मेरो भाइ, के भन्नु छ भ्लगमा?
मेन चाहिँ ऊ चाहिँ बिगेस्ट फ्यान।
दाइको च्यानल सब्सक्राइब गरिदिनु, लाइक।
सही हो सही हो होइन,
एकदम खुसी लाग्यो दाइ।
मलाई पनि एकदम खुसी लाग्छ यार तपाईँहरू आउनुहुन्छ।
दाइलाई अघि भर्खर लाइभमा हेर्दै थियौँ हामीले, भेट्न पायो।
हामी त्यहाँ
मैले त 4-5 चोटि भने है दाइ,
डाँडाको चटक हेर्नुभयो भनेपछि
गरेको भेटियो। अझ कुन चाहिँ डाँडा हो भनेर हेर्न खोजेको, 10टा मात्रै पछाडि।
ऊ जगडोलको डाँडा हो त्यो माथिको, दामी छ है भ्यू चाहिँ।
ए हजुर हजुर,
के भनेको? ए अच्छा।
अँ ल ल।
सो मम्मीले चाहिँ मलाई घरमा रुममा छोड्नु भएको थियो, अब म यहाँ झिक्नै बिर्सिरहेँ क्या। अरे ए रहेछ रहेछ ल,
किन लग्यो?
यो घरिघरि मागिराख्नु भन्दा एकचोटिमै लान्छु भनेर सोचेको नि। मेरै त हो नि यो पनि,
राख्दै
यो मेरै त हो नि, यो मेरै त हो नि।
चाहिएको छ राख्छु ल। अँ त हेरेर त्यहीँ राख्न त, तैँले राख्नु त, मैले राख्नु।
Thank you momo, thank you momo.
जा त्यहाँ राख पैसा।
यसलाई भन्छ मनी हाइस्ट होइन त केटा हो? कस्तो लाग्यो मेरो म्याजिक?
अति दाइ, अति स्मुथ स्मुथ।
अहिले तिमीहरूको थपक राख्थेँ।
म नि सिक्दैछु।
के ल्याउनु भयो देखाउनु त? ए तपाईँको नम्बर सब देखियो। ए तेरिका
ए खुकुरी आमा
नम्बर लुकाउनु हातले, मैले त एडिट गर्नु भ्याउँदैन।
किन?
निर्सोबारा एके खुकुरी कहाँ छ आमा? सो यो चाहिँ हाम्रो आमाले जानुका चाहिँ कस्तो भने छोरी जस्तै लाग्छ आमालाई होइन, अनि उसकोबाट किन्नु भएको।
अनलाइन।
अनि मलाई भन्नुभएको थियो पर्सनल्ली, ओए केटा भिडियोमा हाल्दै उसको चाहिँ जानुकाको चाहिँ अलिकति राम्रो हुन्छ होला भनेर भन्दै थियो उसले। ए आमाले चाहिँ भन्नुहुँदै थियो होइन। देखाउनुहुन्छ त भिडियोमा?
त्यसको चाहिँ हङकङबाट सप्लाई गर्छ कि।
ए के हो आमा यो त?
के पठाइदियो त्यसले मलाई?
ए तपाईँलाई एउटा फाल्टो गिफ्ट पनि पठाइदिएको छ त्यसले।
अनि बिचरा small package your all the love and support you
खुकुरी कहाँ छ aunty? Small package for all the love and support you showered us, thank you and we love you.
and
आमै नि त
फुलबुटे साडी, ओ my God. आन्टीको एउटा कभर सङ बनाउनु पर्छ होला दाइ, फुलबुट्टे साडी भन्ने।
होइन हौ, फुलबुट्टे साडी, आमामामा, त्यसमाथि पनि हङकङको साडी, आमामामा।
बिचरा जानुकाले मलाई पठाए। Thank you जानुका।
यो सिस्टर क्लोजेट चाहिँ यहाँनिर छ, तपाईँहरूले कसरी देखाउँ, यहाँनिर छ। आइजीमा तपाईँहरूले चेकआउट गर्नु सक्नुहुन्छ। प्रडक्टहरू चाहिँ कहाँबाट आउँछ अरे?
हङकङबाट अहिले चाहिँ आइरहेछ अरे।
हङकङबाट आइरहेछ। यो चाहिँ मम्मीको कपाल यस्तो बाँध्ने, खोइ लाएर देखाइदिनु त।
उसले
ओहो।
साला गधा। ऊ त्यहाँ च्याती पठाएछु मैले अघि, के रहेछ भनेर हेर्नुलाई।
ए
यो सामान, यो प्याकेज आउनलाई आन्टीले कति पेसेन्टली वेट गर्नुभएको थियो। आज अघि लिन जाने बेला पनि पुरै मक्ख परि परिसक्नु भएको, मेरो त आयो भन्दै जानुभएको।
कहाँ 2 महिना ठ्याक्कै भयो नि।
आमै कति राम्रो।
हङकङबाट आएको मेरो जामा फोटो खिच्न आउनुहोस् है मसँग।
आमै
देख्यो
होइन, तपाईँ त यस्तो यस्तो लुगा लगाएर जवान हुँदै जानुहुँदैछ भनेर कमेन्ट आइरहेको थियो त आमा, होइन त?
कसले?
हो, दिनदिनै
दिनदिनै जवान हुनुहुँदैछ मम्मी त भनेर भन्नुहुँदै थियो subscribers.
This one also जामा।
ओ कस्तो राम्रो कलरहरू छान्नुभएछ त आमा।
मेरो मन राम्रो छ, म राम्रो छु, अनि मेरो जामा राम्रो छ। बस्नुपर्छ। अघि त चप्लीमा फोटो खिच्दिएको। त्यो बाइक बनाइहाल अझै।
हुन्छ, सो वान सेकेन्ड,
अनि मेरो छोरोको त बिचरा बाइक किन्नु पनि आमाले भाडामा पैसा सबै चलाइदिइहाल्छ अझै।
बिचरा है।
हो त नि, सबै दाईको पैसा नभएको भए त अनि आमै कसरी गर्ने हो, यहाँ गाह्रो पो छ त केटा हो।
मैले बुझिसकेँ।
ए मैले त रुम खोज्नु थालिसकेँ।
के लु भयो।
सो आजको लागि चाहिँ यति नै।
छुट्टिने विचार गर्दैछस् हौ?
हजुर
छुट्टिने विचार गर्दैछस्?
होइन हौ, होइन।
टाढा हुने विचार गर्दैछस्?
सो आजको लागि चाहिँ यति नै होइन। Let fam, भोलि फेरि नयाँ भिडियोको साथ आउनेछौँ, नयाँ दिन नयाँ भ्लग, आमाको नयाँ लुगा पनि भोलि हुन्छ। अनि one second big shout out to Sister Closet, तपाईँहरूले पनि फलो गर्नु सक्नुहुन्छ। अहिले मैले फोनबाट एडिट गर्दैछु, सो मैले इन्स्टाग्राम यहाँ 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 काहीँ छैन होइन, तल लिङ्क इन डिस्क्रिप्सन होइन, do check it out. 2-4 दिन चाहिँ अब फोनबाटै हुन्छ होला मेरो भ्लगहरू होइन।
एकदम कमजोरी भएको छ अझै, धेरै टेन्सन नलि। अनि त्यहाँदेखि त्यो खानेकुराहरू खाने, नखाने कुराहरू नखाने। अहिले के खान्छस् भनिहाल पहिला बेलैमा, नङ नटोक, टेन्सन लिनु हुँदैन जिन्दगी साथ।
हुन्छ हुन्छ। अनि लाइक आजको लागि चाहिँ यति नै होला होइन भाइ,
हजुर दाइ,
त्यो बाइक
के भन्नु छ?
स्टे ट्युन गाइज,
बनाएँ त्यो पैसा।
हुन्छ
stay tune.
ल bye.
Thank you.
So bye bye lit fam, भोलि भेटौँ, भोलि आमाको नयाँ लुगासँग है त। Bye bye, good night lit fam.